ज्वजलपा, जि शर्मिला श्रेष्ठ नेवाः। थौं योमरी पुन्हि। जिपिं फुक्कं नेवारी समुदाययागु थौं सिक्क न्ह्याइपुसे च्वंगु दिं। धात्थें जिपिं भाग्यमानी नेवाः। झी नेवाः, जिमि नेवाः संस्कृति, थ्व संस्कृति त संसारय् मरु संस्कृति का। फुक्कं संस्कृति स्वयाः नेवारया संस्कृति भ्वय् नयेत सिक्क न्ह्याइपुसे च्वं धइ फुक्कसियां धइगु। जिमि नेपालया पाहांत, अले विदेशी पाहांत फुक्कसियां धइगु का। योमरी पुन्हिया छिपिन्त शुभकामना। ज्वजलपा। आज योमरी पुन्हि। हामी योमरी पुन्हि भन्ने बित्तिकै नेपाली नेवारी कृषक समुदायले धान भित्र्याउने, नयाँ धान भित्र्याइसकेपछि नयाँ धानलाई कुटेर पहिलोचोटि कुबेरलाई चढाइसकेपछि, योमरी बनाएर चढाइसकेपछि मात्र खान मिल्छ भन्ने एउटा प्राचीन कथन छ। कुबेरलाई नचढाइकन योमरी बनाएर खायो अथवा त्यो धानको चामल खायो भने पाप लाग्छ भन्नुहुन्थ्यो हाम्रो जुजुबुवाले। मैले मेरो जुजुबुवालाई पनि भेटेँ। अनि योमरी पुन्हिको विशेषता तपाईंहरूलाई सबैलाई थाहा छ। योमरी ताइचिनको चामलबाट बन्छ, त्यसमा चाकु, यसैगरी तिल, फ्लेभरको लागि कतिले खुवा राख्नुहुन्छ, अनि कतिले भने नरिवल, काजु, अक्रम बक्रम सबै राख्नुहुन्छ। तर विशेष गरी योमरी बन्ने भनेको चाकु र तिलबाट हो, अनि चामलको पिठोबाट। योमरीको धेरै विशेषताहरू छन्। तपाईंले बजारमा अहिले त छ्यास छ्यास्तै योमरी किनेर खान पाउनुहुन्छ, तर योमरी भनेको चाहिँ योमरी पुर्नेको दिनबाट 4 दिनसम्म मात्र बनाउन मिल्छ भन्नुहुन्थ्यो हाम्रा बाबुबाजेले। किन भन्दा 4 दिनसम्म किन बनाउने भन्दा हामीले चाहिँ योमरी बनाइसकेपछि पुर्नेको दिन योमरी जब भन्छ, बनिसकेपछि धानको भकारीमा लगेर कुबेर र ब्रह्माणीलाई सम्झेर हामीले चाहिँ पूजा गर्छौँ। पूजा गरिसकेपछि धनधान्य होस् भनेर पूजा गरिसकेपछि कुबेर खुसी भएर त्यो धान चाहिँ जति खाए पनि नसकिने हुन्छ भन्नुहुन्थ्यो हाम्रो बुवा, जुजुबुवाले। यस्तै प्राचीन कथा छ। विशेष गरी यो नेवारी समुदायले मनाउने चाडमा पर्छ योमरी पुर्ने। योमरी भनेको मनपर्ने रोटी पनि भन्छन्। र सँगसँगै योमरी भनेको चाहिँ नेवारहरूले, हिन्दू धर्म मान्ने नेवारहरूले र बुद्ध धर्म मान्ने नेवारहरू दुवै समुदायले यो चाड चाहिँ मनाउनुहुन्छ। बुद्ध धर्म मान्नेहरूले योमरीको चुच्चोलाई चैत्यको चुच्चो भन्ठान्नुहुन्छ, भन्नुहुन्छ, त्यसरी व्याख्या गर्नुहुन्छ भगवानको स्वरूप लिएर भने हिन्दू संस्कार मान्ने नेवारहरूले चाहिँ यसलाई सिनमुको संज्ञा दिनुहुन्छ। जे होस्, हामी योमरी पुर्नेलाई भव्यताका साथ स्वागत गरिरहेका छौँ र हाम्रो यो प्राचीन संस्कार अनि संस्कृति हो। नेवारको जस्तो संस्कार र संस्कृति सायद विश्वमा विरलै पाइन्छ। प्रत्येक नयाँ अन्न र प्रत्येक नयाँ चिजसँग चाहिँ भगवानलाई जोडेर चढाएर मात्र खाने एक खाले संस्कार हुन्छ। हो, म त्यही संस्कारमा हुर्किएको नेवार हुँ। हामीले जुन पाए त्यही दिन योमरी बनाएर खानु हुँदैन भनेर पनि भन्ने चलन छ। र जन्मेको बच्चाको 2 वर्ष, 4 वर्षदेखि 12 वर्षसम्म चाहिँ योमरीको माला लगाइदिने चलन पनि छ। र सँगसँगै छोरीको विवाह भएर गइसकेपछि दुई जिउको हुँदाखेरि दहीचिउरा खुवाउन लाँदाखेरि पनि योमरी लानै पर्छ 108वटा भन्ने पनि चलन छ। तर कतिपय अब अहिले त मोडर्नाइजेसन भइसक्यो, त्यसरी नहुनु पनि सक्छ, हैन? कतिपयको अझै पनि बाँकी छ, त्यो पनि चलन छ। अनि सँगसँगै नयाँ घर बनायो भने आफन्त इष्टमित्रले नयाँ घर बनाउँदाखेरि, जाँदाखेरि चाहिँ विशेष गरी चेलीको घरमा माइती जाँदाखेरि चाहिँ योमरी बनाएर घरको माथिबाट त्यो साडी लट्काउँदा खसाल्ने पनि चलन छ। र यो योमरीको धेरै विशेषता छ। विशेष गरी यो चाहिँ जाडो महिनामा शरीर तताउनको लागि, जुन हाम्रो बर्खा मासमा चाहिँ नि हिलो धुलोमा पानीमा भिजेको रुजेको शरीरलाई चाहिँ एकदम बलियो बनाउनको लागि, तातो बनाउनको लागि, चिसो नलागोस् भन्नको लागि चाहिँ भित्र चाकु राखेर तातो तातो योमरी खानुपर्छ भन्ने पनि चलन छ। योमरी कसरी बन्छ, यो भिडियो तपाईहरूलाई मैले गएको वर्ष पनि राखिसकेको छु। आज पनि मैले योमरीको विशेषताको बारेमा भनेँ। विशेष गरी यो काठमाडौँ उपत्यकामा रहेका रैथाने नेवारबाट सुरु भएको योमरी पुन्हि, योमरी जात्रा, योमरी फेस्टिभल अहिले देशभरि रहेका नेवारहरूले चाहिँ फेस्टिभलको रूपमा मनाउनुहुन्छ, पर्वको रूपमा मनाउनुहुन्छ, महोत्सवको रूपमा मनाउनुहुन्छ। विशेष गरी यो योमरीको विषयमा चाहिँ काभ्रेको पनौतीबाट यो योमरी चाहिँ उत्पन्न भएको, सुरुवात भएको भन्ने पनि चलन छ। एनिवे, जहाँबाट उत्पत्ति भएको भए पनि सिङ्गो नेवारले अहिले सिङ्गो नेपालीलाई योमरी चखाइरहेको छ। किनभने अहिले नेवारी पसलहरूमा जाँदा योमरी सजिलै तपाईँले खानुहुन्छ। जुनसुकै धर्म मान्ने, जुनसुकै बस्तीका, जुनसुकै जात जातिका आमा बुवा दाजुभाइ दिदीबहिनीले योमरीलाई अत्याधिक रुचाउनु भएको छ। Thank you so much, एकदम खुसी लाग्यो। र योमरीको अर्को एउटा विशेषता भन्न चाहन्छु म। हामी सानो सानो हुँदाखेरि चाहिँ एउटा गीत गाउँथ्यौँ कि हामीले, योमरी च्वामु, उक्या दुने हामु, ब्युसा ल्यासे, म ब्युसा बुरी बुरी भनेर यसो जिस्काउँथ्यौँ कि, होइन? अनि त्यो चाहिँ योमरी माग्न जाने हो। अनि योमरी चाहिँ हामी सानो सानो हुँदाखेरि योमरी माग्न जान्थ्यौँ क्या। साँझ पर्छ नि, बिहान चाहिँ योमरी पकाउने, पूजा गर्ने, सबै देवी देवतालाई चढाएर मात्र खानुपर्छ भनेर सबै मन्दिरहरूमा गइन्थ्यो। अनि पूजा गरिन्थ्यो। पूजा गरेर आएर अनि त्यसपछि बोकन्छाया भन्छ फेरि नेवारहरूको, होइन? बोकन्छाया गरेर अनि मात्र समय बजी खाएपछि अनि मात्र योमरीको भोज लगाएर खान मिल्थ्यो, होइन? त्यसरी खाइन्थ्यो त्यो बेलाको कुरा है। अनि त्यसपछि म सानो हुँदाखेरिको कुरा गर्दैछु है यो चाहिँ। अनि त्यसरी खाइसकेपछि बेलुका चाहिँ अनि योमरी माग्न जाने चलन थियो क्या। तामाङ संस्कारमा चाहिँ माघमा योमरी, के अरे, अलुम माग्न जान्थ्यो। नेवारी संस्कृतिमा चाहिँ मङ्सिरमा यो योमरी पूर्णिमा, धान्य पूर्णिमा पनि भन्छन्, होइन? यो यता पूर्वतिर चाहिँ फेरि उधौली उभौली पनि भन्छन्, नुवागी खाने भन्छन्, होइन? आफ्नो आफ्नो समुदाय अनुसार फरक फरक नाम हुने रहेछ। यो चाहिँ नेवारी समुदायमा चाहिँ योमरी पुन्हि भनेर प्रख्यात भयो। अनि जब माग्न गयो अनि त्यो बेलामा चाहिँ हामीले त्यस्तो गीत गाउँथ्यौँ कि, योमरी च्वामु उख्या दुने हामु ब्युसा ल्यासे म ब्युसा बुढी बुढी दिएनस् भने चाहिँ बुढी भइस्, होइन? दिस् भने चाहिँ तरुनी भएर बसेस्, सधैँभरि तरुनी भएर बसेस् भनेर आशीर्वाद दिने गरिन्थ्यो। लाइक यो चाहिँ देउसी भैलो खेलेको जस्तै हो। हामी झोला बोकेर योमरी माग्न गएको यादहरू यो दिमागमा, मानसपटलमा ताजै छ क्या अहिले पनि। झोला बोकेर हामी योमरी माग्न जाने सबैको घरमा, होइन? त्यस्तो चलन थियो। अनि हामी फेरि यस्तो उटङ्ग्या, होइन, बच्चामा क्या, तामाङहरूको माघमा पनि माग्न गइदिने क्या हामी त। माघमा अलुम पनि माग्न गइदिने के। ओ मेमे लस्सो तेमे पाउले, ओ मेमे लस्सो अलुम पाउले भन्दै गइदिने के यस्तो, होइन? त्यो दिनहरू मलाई कस्तो याद आयो। र हामीले एउटा गीत पनि बनाएका थियौँ, पनौतीमा 12 वर्षे मकर मेला छ भनेर। शर्मिला श्रेष्ठ युट्युब च्यानलमा यो भिडियो पनि छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ है। त्यसमा पनि हामीले योमरीको थोरै केही जोडेका छौँ मकर मेलाको गीतमा, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। योमरी पुन्हिको धेरै विशेषताहरू छन्, मैले धेरै कुराहरू छुटाएँ होला। यो चाहिँ शर्मिलाले भन्दै भनेन पनि भन्ने लागेको होला। अब भन्दै जाने क्रममा मैले के भनेँ, कतिपय चाहिँ छुटाएँ पनि है। विशेष गरेर हामीले तपाईँहरूलाई दिन खोजेको जानकारी के भने, जुनसुकै धर्ममा रहे पनि स्वास्थ्यको लागि फाइदा हुने खानेकुरा हो योमरी, तपाईँहरूले खान सक्नुहुन्छ। र यो चाहिँ नेवार समुदायले सुरुवात गरेको योमरी हो भनेर खुसी भएर खाइदिनु होला। प्रत्येक भोजहरूमा योमरी राखेको हुन्छ। हुन त अब यो योमरी बनाउन सजिलो त छैन। धेरै कासनहरू जुटाउनुपर्छ, धेरै सामग्रीहरू जुटाउनुपर्छ यो बनाउनको लागि। यसको प्रोसेस पनि भिन्नै हुन्छ। जो पायो त्यसले योमरी बनायो भने फुट्छ। देउतालाई साक्षी नराखिकन योमरी बनायो भने पनि योमरीहरू चाहिँ फुट्ने, धेरै छ्यालब्याल हुने हुन्छ भनेर हाम्रो बुवा, जुजुबुवाहरूले भन्नुहुन्थ्यो। यसलाई चाहिँ चोखो नितो गरेर, नुहाई धुवाई गरेर, घर सफा सुग्घर गरेर पकाउनुपर्छ। तामाको भाँडामा राखेर, पोटासीमा राखेर, अब अहिले त त्यस्तो हुन्न क्या फेरि, अहिले त सिधै त्यो मोमो पकाउने भाँडो छ नि, त्यसमा बफाउँछन्। खासमा पकाउने चाहिँ तामाको भाँडा छ नि, तामाको चाहिँ त्यसलाई के भन्छन्, फोसी, हामी नेवारहरूको फोसी भन्छन् होइन। त्यो फोसीमा चाहिँ नि पानी राख्ने, अनि त्यसपछि पोटासी राख्ने होइन। पोटासीमा चाहिँ मुनि प्वाल हुन्छ यस्तो सानो सानो, अनि त्यसपछि पोटासीमाथि चाहिँ नि पराल राख्ने, पराल राखेपछि अनि त्यो पोटासीमा चाहिँ अनि परालमाथिबाट चाहिँ अनि योमरी टक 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 राखेर सर्रक्क पानीको बाफमा पकाउने, त्यस्तो खाले चलन थियो। कतिपयकोमा त्यो पनि बाँकी होला, कतिपयले अहिले पनि पकाउनुहुन्छ होला त्यो अहिलेको मोमो पकाउने भाँडामा होइन। एनिवे, जसरी पनि हामीले हाम्रो संस्कार संस्कृति धानिरहेका छौँ, भगवान्लाई चढाएर मात्र जेसुकै चिज, धरती माताले दिएको चिज धरती मातालाई हामीले चढाएर खाने गरौँ, खाइरहेका छौँ। सबै सबै नेवार समुदाय लगायत सबै सबै देशवासीहरूमा योमरी पूर्णिको फेरि पनि एकपटक शुभकामना छ। धेरै धेरै धन्यवाद छ। सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक पेज, शर्मिला श्रेष्ठ युट्युब च्यानल, इनहाउस क्रिएसन फेसबुक पेजमा तपाईँहरूले सधैँभरि लाइक, सेयर, कमेन्ट, फलो, सब्सक्राइब सबै गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.